होला डाँस होइ गाँडको रेलरा।
ओहो, कानबाट सास गइरहेको यार आज मेरो। रातभरि काम ज्वरो आएर सुत्नै सकेको छैन। अहिले 11 बज्यो, 11 बजीमा ड्युटीमा हिँडिरहेको छु। बिहान 8 बजी नै ड्युटीमा आउनुपर्छ भनेर भनेको थियो भने म सक्दिनथेँ। म बिहान उठ्न नि सकिरहेको थिइनँ। अनि अहिले चाहिँ उठेर तङ्ग्रिने अलिक भइयो होइन, 11 बजिसक्यो नि त। अनि त्यही भएर चाहिँ म ड्युटीमा आएको। कस्तो होला यार, मरिन्छ होला आज। औषधि लिएर आएको छु, औषधि खाने हो। कतिको ड्युटी गर्न सकिन्छ, सकिनँ भने गएर सुतिन्छ रुममा। मरिने भयो यार। आज भिडियो खासै बनाउन सकिला जस्तो छैन। अनि म बिरामी भए पनि यसो भिडियो चाहिँ क्यामेरा चाहिँ ओपन गरेको, तर बनाउन सकियो भने बनाइन्छ, होइन भनेदेखि आज यस्तै होला जस्तो छ।
दुःख सुख त म गाडीमा आइपुगेँ है, मलाई गाडी पनि कनाइरहेको छ कि, यस्तो बोर भइरहेको छैन। अनि मैले अघि त्यहाँबाट मेडिकलबाट एउटा यो औषधि पनि लिएर आएको छु। त्यो 30 रुपियाँ पर्छ अरे यो एक पिसलाई, एक गोलीलाई। यो चाहिँ घाँटी दुखेको पनि हो। पुरै कानबाट सास गइरहेको यार, मलाई यस्तो अनकम्फर्टेबल भइरहेको कि झ्याउ लागिरहेको छ, निहुरिनु हुँदैन, यस्तो बोर। तर म धेरै पछि होला यार यसरी बिरामी भएको पनि। आज कामेर मरिन्छ होला। सो अहिले चाहिँ म अफिसमा आएको छु होइन, अनि अफिसमा आएर पनि गाडी साडी सफा गरेर अनि यहाँ तातो पानी खाँदै बसेँ। गाडी सफा पनि अलिअलि पुस्या मात्रै, म सन्चो नभएको भएर अलिअलि सरसफाइ मात्रै गरेको होइन। यस्तो तातो पानी खाइरहेको छु। बिजोगको कानबाट सास गएर झन् लास्टै गाह्रो। तपाईँहरू पनि अलिकति केयर हुनु होला, चिसो तातो अहिले छुट्टिने बेला भएको कारणले गर्दा लास्टै गाह्रो बनाइरहेको छ होइन। म आएको थिएँ यहाँनिर बसेरामा होइन, अनि त्यस पछाडि अहिले चाहिँ म जाँदैछु चाबेल। किन चाबेल जाँदैछु भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ मैले सरलाई पनि छोडिदिइसकेँ होइन। अनि चाबेल चाहिँ मेरो त्यो अस्ति दसैँ तिहारतिर गाउँमा जाँदाखेरि चाहिँ मेरो नागरिकता चाहिँ उहीँ छुटेछ कि होइन। अनि त्यहाँ गाउँबाट एकजना साथीहरू कोही आउने छ भने पठाइदिनु भनेर भनेको थिएँ मैले। अनि त्यहाँ एकजना गाउँकै साथीले ल्याइदिँदै हुनुहुँदो रहेछ। अनि त्यही भएर म चाहिँ चाबेल जान लागेको छु होइन। त्यहाँनिर त्यो नागरिकता लिएर आइहाल्नु पर्ने छ। अनि यो सरहरू पनि फेरि मिटिङबाट निस्किहाल्नुहुन्छ, धेरै बेर त अल्मलिनँ म, त्यही पनि जान्छु म।
होला डाँस होइ गाँडको रेलरा।
जस्ट म अहिले चाबेलमा आइसकेको छु होइन, मैले गाडी नि पार्किङ गर्ने। अन्त सुनिल भाइहरू आउँदैछ, सुनिल भाइहरूलाई पनि भेटिहाल्ने। अब के छ मेरो हिरोहरू?
के छ दाइ?
राम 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 राम, कोट प्यान्ट लाएर अहिले जन्ती जान्ला हो र?
हो नि।
जान्ला त होइन नि?
होइन, ऊ अफिसबाटै आएको कि। जाउँ न।
के छ अनि खबर?
ठिकै छ, ठिकै छ दाइ, ठिकै छ।
त्यसमा मुख दुखो पाइएको छ है?
अँ दाइ, घरि के हुन्छ, घरि के हुन्छ?
खास त तिमी बिहेमा जानु हुन्थेन, बिहेमा गएकोले यस्तो भएको क्या। सो म चाहिँ मरिन्छ क्या आज। सो म चाहिँ भाइहरूलाई पनि भेटघाट गरेर पनि लागिसक्यो, अहिले चाहिँ फर्किसकेँ होइन, जस्ट अन the way छु। अब जाँदै गरेको चाहिँ म कहाँ भन्नुहुन्छ भनेदेखि अघिकै ठाउँ बसेर जान्छु, अनि त्यहाँनिर बस्छु, गएर मजाले सुत्छु, अब रेस्ट गर्छु। भर्खरै मैले पेन किलर पनि खाइदिएँ होइन, जिउ लास्टै दुखिरहेको छ, ड्याम ड्याम कुटेर लोत बनाएको हुन्छ नि, ढुटो बनाएको हुन्छ नि, त्यस्तै भएको छ भने यार ज्यान पनि कति दुख्यो अब। खानु पिउनु केही छैन, मर्ने बेला हो, औषधिले पनि काम गर्दैन फेरि हतपत यार, क्या टेन्सन भइदिरहेछ। अब गइन्छ, गएर बसिन्छ।
Out of this paradise. I'm talking syncopated breathing, love every evening, going 3, 6, 5, dancing every night, fading in and out of feeling, permanently high. I'm talking you and I.
म चाहिँ जस्ट आइपुगेँ अहिले चाहिँ बसेर, यही हो बसेर चाहिँ होइन। कहाँबाट आएको त हो होइन, आफ्नो लेन थाहा हुँदैन यिनीहरूलाई, यो स्पिड त झनै मरेको अहिले। जस्ट अब म पार्किङमा छिर्छु अनि बस्छु मजाले टन्न ज्याप पलाएर होइन। सो अहिले चाहिँ भने म रुममा आइसकेको छु, अनि खानपिन गरेर पनि होइन, औषधि खाएर पनि म जस्ट भिडियो एडिट गर्नलाई रेडी भइरहेको छु होइन। अनि भिडियोको कस्तो लाग्यो? आज बिरामी भएकोले भिडियो पनि राम्रो बनाउन पाइनँ मैले। सो अब भेट्छौँ हामी नेक्स्ट भ्लगमा। भोलि पनि आज सन्चो भयो भने भोलि भिडियो राम्रोसँग बनाउँछु। अहिलेलाई भने चाहिँ यति नै गरौँ भिडियो, भोलि नै भेट्छौँ हामी। Okay, bye.